नमस्कार, आज हामी चाहिँ सिद्धाथान घुम्न आएका छौँ। यहाँ चाहिँ हामी थुप्रोजना छौँ, फ्यामिली। आज एकदम रमाइलो भइरहेको छ। अनि बाटो पनि धेरै झोर गाडी रहेछ है गाइज। ओ my God, यस्तो छ है गाडी, हेर्नुहोस् गाइज। यो हाम्रो टोलीहरू हुन्। पछाडि चाहिँ हाम्रो फुपू हुनुहुन्छ।
तल्लैसम्म
एकदम झोर गाडी हेर्नुहोस् गाइज, यस्तो छ हालत गाडी नकुदेर। बापरे बाप, कस्तो झोर गाडी छ हौ।
साइलेन्ट प्लिज।
आमामा, सिस्नो काँडा धेरैभन्दा धेरै, जुका पनि रहेछ। कता हिँडेको हामी?
घर हिँडेको।
सेम्फाक।
हेर म्याडम गाइजहरू,
हेर्नुहोस् गाइज, हाम्रो फुपूको लुगाको हालत चाहिँ बाफ्रे, कुरोले आमामा झोर गाडी भएर यस्तो भएको है।
यो चाहिँ हाम्रो खाजाको पोका है गाइजहरू।
हाम्रो खाजाको पोका चाहिँ बहिनीले बोकिरहेको छ।
यता हेर्नुहोस् गाइजहरू,
खाजा चाहिँ के अरे सेम्फाक भन्ने ठाउँमै गएर खाने। अब
एकदमै दामी, एकदमै के भइरहेछ यस्तो झोर घारीमा कुरोले।
झोर गाडीमा हिँड्न पाएकोमा कतिको खुसी कि दुखी?
यहाँ हेर्नुहोस् गाइजहरू, कटुस पनि पाइँदो रहेछ।
खोइ हेरौँ कटुस, कटुस कटुस
घरदेखि निक्लिँदा मात्रै गाह्रो भयो, यहाँ निक्लिएपछि रमाइलो भयो।
बल्ल रोड आइयो।
रोड आएको अवस्था भएछ। यो के को बोट पो फुपू?
ऐसेलीको।
ऐसेलीको बोट हेर्नुहोस् गाइज।
यो पछि फल्छ।
अब त्यतिकै म खान्छु।
काँडा
कति अलिक मोटो हुनु नि यार खानुको लागि दुख्नु।
के चाहिँ हाम्रो युनिस भाइ।
तैँको दाइ होइन, तैँको दाइ हो
लु छिटो छिटो जाउँ सेम्फाक सेम्फाक सेम्फाक।
ल गाडी छ।
त्यहाँबाट चाहिँ राम्रो भ्यू देखिन्छ अरे, अनि त्यही भएर त्यही बाटो हामी जाँदैछौँ। मैले
म चाहिँ खरेउटा भेटाएँ। सबभन्दा हाम्रो ठुलो बाजु कहाँ हुनुहुन्छ?
ऊ खरेको खरेउटोहरू यता कति रहेछ यता भित्र?
यता पनि छ त फुपू।
माथि
टिप्ने भए टिप्ने यताबाट।
टिपौँ न, आम्मो कति धेरै रहेछ टिपेको पनि।
लु खर्याउटो खर्याउटो खर्याउटो, गाउँको खर्याउटो है,
त्यसरी होइन हौ, पछाडिदेखि नै सन्ध्याले जाने होइन, पछाडिदेखि नै क्या
फर्काउन मिल्दैन।
मिल्छ।
ल्याउनुहोस् गाइसहरू खरेउटो।
फर्क न,
हुन्छ हौ,
यो चाहिँ
कति राम्रो देखिन्छ पछाडिबाट थाहा छ।
ल्याउनुहोस् गाइस खरेउटो।
यो कहाँदेखि गरेको रहेछ पछाडि हौ।
हामी फुपू भदैनी।
यता देखाउनु खरेउटो टिपेको।
खै हाम्रो सिर्जा,
ओ खरेउटा टिप्दैछ सिर्जाले त।
जे होस् गाउँमा चाहिँ खर्याउटो किन्नु पर्दैन है गाइस, होइन?
यता हेर्नुहोस् गाइजहरू, यस्तो टिप्नुपर्छ। हेर्नुहोस् यहाँ यस्तो छ हाम्रो जङ्गलमा, यस्तो टिप्नुपर्छ अनि मजा आउँछ।
ल्याउनुहोस्
देखा न हौ यस्तो। मलाई आया घोच्छ त। भयो भयो भयो
ल्याउनुहोस् गाइसहरू।
लु भयो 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 होला हौ। जाउँ जाउँ
भयो अरे, भयो भयो।
अलि लाने यार, फेरि अनि भयो अरे।
तलतिर पाउँछ
तलतिर पाइने यता अलिकति टिपौँ न भनेको।
जाउँ जाउँ, लागौ लागौ केटाकेटी हो, लागौ लागौ।
सबजना कहाँ पुगिसक्यो जङ्गल।
गाडी छ, हामीलाई छोडेर कहाँ पुगिसक्नुभयो अरू चाहिँ?
म चाहिँ
गाइसहरू, कुराकानी भएको अवस्था
यहाँ मेरो कुरो देखाउन गाइजहरू, यो के हो यस्तो यस्तो छ, अलिक यस्तो छ।
दोम्सेको जस्तो काँडा उम्रेको अवस्था मान्छेको नि।
मेरो चाहिँ जे होस् त्यति लागेको छैन। अझ माइली फुपूकोमा त दुईटा जुका पो त।
ए बाटो लु सरासरी हिँडौँ, सरासरी। हामीलाई सबैजनाले छोडेर गइसक्नु भयो है।
पछाडि पानी मिल्नु पर्ने। हामी यता तलतिर जाने हो कि
सेमफाकबाट चाहिँ के के अरे दुधकोसी देखिन्छ होइन फुपू? दुधकोसी देखिन्छ,
सबै डाँडा देखिन्छ,
डाँडा राम्रोहरू देखिन्छ तल, कोसीहरू।
गाउँहरू, गाउँ अनि छिटो हो है, छिटो।
लु कति छिटो हामीलाई छोडेर गइसक्नु भयो, कहाँ पुग्नु भइसकेछ हौ अरू त धेरै गाडी भएछ हौ। आमामा
हाम्रो अस्मिता दिदी उता भेट्नु, अस्मिता मलाई
नाच्दै हिँड्नु न धामी जस्तो।
यता अहिलेको बोट कस्तो राम्रो हावा, वाउ।
ओहो गाडी हेर्नुहोस् गाडी त्यस्तो छ आमामा। यो उत्तिसको बिरुवाहरू रहेछ है, उत्तिसको बोटहरू हेर्न सक्नुहुन्छ। ल अलिक घाम देख्न पाइयो।
गाइसहरू यहाँ
ए लु हाम्रो साथीहरू यता लु आउँदैछौँ। यस्तो गाडी छ बाफ्रे।
जङ्गलभित्र लडी मर्छन् है, जानु अगाडि।
सेमफाक आइपुग्न आँट्यो गाइज। आइपुगेपछि त्यहाँको पनि भ्यू देखाउँछु म।
पछाडिदेखि भ्यू खिच्नुपर्छ त, कस्तो राम्रो आउँछ।
हस्।
अगाडिदेखि होइन, मेरो पछाडिदेखि राम्रो आउँछ।
ए केटाकेटी हामीभन्दा एकदम फुर्ती छन् हौ। अघि पनि हामीभन्दा अगाडि नै पुगेको। हाम्रो बजु फुफू कस्तो महसुस भइरहेको छ?
राम्रो छ।
घुम्न मजा आइरहेको छ?
घरदेखि आउँदा चाहिँ राम्रो थिएन, यहाँ आएपछि राम्रो भयो, रमाइलो भयो।
घरदेखि आउँदाखेरि त उकालै उकालो सर्टकट बाटो घारी बाटो आएको थियौँ, अहिले चाहिँ बाटै बाटो जाने होइन गाउँबाट।
बज्यूलाई नि इन्टरभ्यू दिनु र।
बजु कस्तो महसुस भइरहेको छ तपाईँलाई?
पछाडिबाट के जाने?
हाम्रो बजु अब बजुले एकछिनमा कहाँ अरे सेमफाकमा बिसाएपछि पात पनि बजाएर सुनाउनु हो है।
ए ल ल
घामले कस्तो टल्किएर देखिएन हौ।
तपाईँ पनि बोल्नु यसो केही।
अँ
ऊ त भाइ है, ऊ त भाइ, म को कुन
लडिन्छ, गाडी छ। ऊ त हाम्रो सानो डल्ले भाइ चाहिँ सानो छ केटाकेटी जस्तो यित्रो छ, मोबाइल चाहिँ ठुलो बोक्ने रे है,
यता हाम्रो आलेना दिदी फेरि
मान्छेभन्दा ठुलो मोबाइल बोकेर हिँड्ने रे। कुन बेला लडाइँ पठाउँछ होला।
पराठा बोकेर आउनु हो।
अब चाहिँ गर्मी भयो जस्तो महसुस भयो।
आइपुग्यो सेमफाक।
अघि त चिसो चिसो थियो माथि चाहिँ। लु सेमफाक आइपुग्यो। ऊ त ढुङ्गामाथि बस्ने अनि तलको भ्यू मजाले देखिन्छ है।
हाम्रो तलतिर म त जान जस्तो अब त्यो ढोकामा जाने।
बस्ने कहाँनिर खाजा खाने भनेको चाहिँ कहाँनिर खाजा खानु बजु?
ल त्यहाँ बस्ने ठाउँ छोडेर कहाँ तल एकछिन
हामी यहाँ फोटो खिचेर आउँछौँ, हिँड्दै गर्ने ल।
लु छिर तल।
लु तिमीहरू हिँड बज्यूसँग ल।
ल यो पनि यो नि
हेर्नुहोस् गाइस, हो एकछिन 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 हामी यहाँ
खसेको फोटो खिचेर आउँछु।
तल खाने
एकछिन फोटो खिच्ने रे है।
छिटो छिटो बज्यू अगाडि
ए म कुहिरो लागेको छ आज, ल केही पनि नदेखिने रहेछ।
उयो होइन घामको किरणले अलिक अँध्यारो अँध्यारो भएको
ए घामको किरण हो कि कुहिरो पनि हो, अँध्यारो अँध्यारो। बाफ्रे
पछाडिबाट देखाउनु त।
आमामा यस्तो छ गाइस, ढुङ्गा छ यहाँ माथि अनि यहाँ तलदेखि उच्च चाहिँ के अरे भिड छ।
ओ रन्टाउ
आमामा ल हेर्नुहोस् गाइज, सेमफाकदेखि देखिएको के अरे उ त्यो परको दुधकोसी।
त्यसै त देखिन्न हो पछाडि। भयो, त्यो इन्ड गर्दा अर्को खिचौँ।
अनि जोड।